हरेक पुरुषले प्राय सोच्ने कुरा, मेरी श्रीमती मेरो अनुकूलले चल्नु पर्यो, मेरो हिसाबले चल्नु पर्यो, मैले जसो भन्छ त्यसै गर्नु पर्यो, मैले भनेको बाटो, मैले भनेका चिजहरू मैले भनेको मात्रै मान्नु पर्यो भन्ने सोच राख्छन्। किन मान्ने, किन सोच्ने? तिमी पनि एक पुरुष हो, परमात्माले सृष्टि गरेको चिज, तिमी पुरुष, हामी पनि महिला, हामीलाई पनि परमात्माले सृष्टि गरेको हो। तिम्रो आफ्नो सोच विचार हुन्छ, हाम्रो आफ्नो सोच विचार हुन्छ। आफ्नो आफ्नो तरिकाले जिउने, हिँड्ने, हरेक गर्ने अधिकार छ, छ कि नै? अनि अर्को कुरा, पुरुष महोदयहरूले प्राय श्रीमतीलाई दासी जस्तो व्यवहार, दासी जस्तो सोच, दासी जस्तो इज्जत गर्ने गर्छन्। दासी होइन, तिमीहरूको धर्मपत्नी। धर्मपत्नी भनेको के हो थाहा छ नि?
देउरानी जेठानी भनेकै एकअर्काको आरिस गर्नकै लागि हो जस्तो लाग्छ क्या यो सम्बन्ध त। भनाइमा त दिदीबहिनी अलग घरबाट आएको, तर एउटै घरमा भेट भएर दिदीबहिनीको सम्बन्ध भन्छन्। तर दिदीबहिनीको जात सौताको जात भने जस्तो देउरानी जेठानी सौताभन्दा पनि डेन्जर हुने गर्छन्। अनि जेठानी भएर पुरै हक अधिकार जमाउन खोज्छन्, उनीहरूको अन्डरमा बस्नुपर्ने। अनि आफू अझ एउटै कास्टको छ, अनि एउटै कास्टमा विवाह भएको छ, अनि देउरानी चाहिँ अर्कै कास्टको छ भने कस्तो होच्याउने गर्छन्। अनि जेठानी अलि बाटी चतुर्याइ छ भने एकदम धेरै सासूलाई कुरा लगाउने, अनि देउरानीलाई खेदो गरिरहँदा, होच्याइरहँदा, सासूले हेला गरिरहँदा, अनि उसको कुरा सासूले सुनेर चाहिँ तथा नाम गरिरहँदा जेठानी कति खुसी। ओहो, कसरी हुन्छ त्यो देउरानीले दुःख पाइरहनु पर्यो, अनि उसलाई मनमा शान्ति हुने। कतिसम्म गर्छन् क्या त्यो देउरानीले लाएको पनि खेदो, खाएको पनि खेदो, हिँडेको पनि खेदो। ओहो, यसले त सम्पत्ति जोडी, त्यसमा पनि खेदो। यसका त छोरामा छोरा, छोरीमा छोरी, त्यसमा पनि डाहा। आफ्नो गरी खानु नि। देउरानी जेठानीले आफ्नो आफ्नो श्रीमानको कमाइ खाने हो, आफ्नो कमाइ खाने हो, आफ्नो सम्पत्ति खाने हो। अनि आरिस चाहिँ किन? अब सासूले माया गर्छिन्, हिजो तिमीलाई माया गरेकी थिइन्, तिम्रो हरेक कुरा सुन्थिन्, तिम्रो बारेमा राम्रो सोच्थिन्, तिमीले जे भन्नु त्यही मान्थिन्। अनि देउरानी या जेठानीको खेदो खन्दा तिमी खुसी। तर तिम्रो असलियत जब सासूलाई थाहा भयो, तब तिमीलाई वास्ता गर्दिनन्। देउरानी होस् चाहे जेठानी होस्, जसको व्यवहार राम्रो छ उसैतिर सासू मिठो बोली, मिठो व्यवहार, मिठो शब्द बोल्न थालिन् भने तिमीलाई आरिस। अनि आज आएर सासूलाई तथा नाम भन्छौ, सासूलाई हेला गर्छौ, अनि त्यही देउरानीले कुरा लगाई, झगडा लगाई भन्छौ। तिमी आफ्नो सम्बन्ध स्याहार्न सक्दैनौ, आफ्नो सम्बन्ध समेट्न सक्दैनौ। तिमी त हरेक कुरामा माथि थियौ नि, जेठी बुहारी, जेठानी, व्यवहारमा पनि, औदामा पनि, उमेरमा पनि। तर तिम्रो सोच र तिम्रो नीच व्यवहारले गर्दा तिमीले सम्बन्ध निभाउन सकेन, सम्बन्ध समेट्न सक्दैनौ। अनि दोष चाहिँ देउरानीलाई लगाउँछौ। पहिला आफ्नो सम्बन्ध त राम्रोसँग निभाएर हेर, हेर, सम्बन्धलाई निस्वार्थ प्रेम त गर, अनि आफ्नो हुन्छ। तिमी जस्तो कपटी र स्वार्थीले कहिले
छोरीलाई सुखै सुखमा हुर्काएर के गर्छौ आमा? बिहेपछि छोरीको जिन्दगी नर्क नै हुने रहेछ। नर्कमा काम गर्ने ती नरपिशाचहरू गिद्धले सिनो नुछे जस्तै नुछेर खाने नै रहेछन्। माइतको सुखको बानी लगाएर के गर्नु? बाँचुन्जेल विवाह गरेर गएपछि दिनरात रगतका आँसु झार्नै पर्ने रहेछ। नरपिशाचहरूले लुछेर खाने नै रहेछन्। के गर्नु आमा, तिम्रो एकछिनको सुखले जीवनभर नर्क जस्तै जिन्दगी, दुःखै दुःखको जिन्दगी बिताउनु पर्ने नै रहेछ।
के रे, के रे, जन्म दिने आमा र सासू बराबर हुन्छ, उस्तै हो, हेर्ने दृष्टिकोण मात्रै फरक हो, नभए जन्म दिने आमा र सासू
कहीँ कतै फरक छैनन् अरे। कति उदाहरण दिउँ, तिमीलाई एउटै उदाहरण दिन्छु। अनि जन्म दिने आमाको शिर छोरीको खुट्टामा हुन्छ, अनि सासूको खुट्टामा बुहारीको शिर हुन्छ। आधी शरीरै काटेर गर्दनै छिनाएर दिँदा पनि सासूलाई चित्त बुझ्दैन। आमालाई मसक्क हाँस्दाखेरि मिठो मुस्कानले छोरीको मन आनन्दित हुन्छ। नोकर्नी जस्तो घोटिएर पिसिँदा पनि सासूलाई कहिले चित्तै बुझ्दैन। अनि जन्म दिने आमालाई तातो पानी एक गिलास दिँदा पनि खुसी लाग्छ।
शत्रु जस्ता ती आफ्नाहरू हुन् जो चाहिँ हुँदै नभएको कुरा गाउँभरि समाजभरि अरू आफन्तहरूको घर घर गर्दै हिँड्छन्। अनि पटमूर्ख ती व्यक्तिहरू हुन् जसले चाहिँ हुँदै नभएको कुरा सुनेर आनन्दले खुसी मनाएर बस्छन् अनि खुच्चिङ परो त्यसलाई त भन्छन्, गहिराईमा गएर बुझ्नै चाहँदैनन् पटमूर्खहरू। पट
बुहारी हो नि, तपाईँ जतिसुकै राम्रो गर्नुस्, ती परिवारलाई जतिसुकै आफ्नो सम्झिनुस्, ती परिवारलाई जतिसुकै मुटुको टुक्रै सम्झिनुस्, त्यो सासूले हगेकै चाट्नुस्, त्यो सासूलाई शिरको ताजै बनाउनुस्, त्यो सासूलाई भगवानको रूपै दिनुस्, त्यो सासूलाई अथाह माया जुन तपाईँले जन्म दिने आमाको लागि कहिले गर्नु भएन, जन्म दिने आमाको लागि कहिले त्यो व्यवहार त्यो माया कहिले देखाउनु भएन जुन तपाईँ आफ्नो सासूलाई देखाउनुहुन्छ। जतिसुकै गर्नुहोस्, एक दिन ती आफन्त सिन्दुरपट्टिका सम्बन्ध है, अनि ती व्यक्तिहरू यानि कि सासूले एक दिन तपाईँलाई प्रष्ट झल्काइदिन्छन् कि तँ त पराई घरबाट आएकी छोरी होस्, तँ हाम्रो आफ्नो होइनस्, तँ त हाम्रो घरमा काम गर्न ल्याएकी एक काम गर्ने मान्छे होस् भनेर त्यही सासूले प्रष्ट झल्का।
यो एकजना बहिनीको भोगाई, उहाँले चाहिँ मलाई क्वेसन सोध्नु भएको रहेछ। मेरो श्रीमान अरू नै केटीसँग लाग्नु भएको छ, पर स्त्रीसँग हुनुहुन्छ अनि मलाई खासै वास्ता गर्नुहुन्न, केही भन्नु भने पनि हात हालिहाल्नुहुन्छ, ड्यामकी ड्याम कुट्नुहुन्छ। अनि सासूले पनि अभद्र व्यवहार, तुच्छ शब्द, नमिठो वचन लाउँछिन् अनि बातै पछि तँलाई घरबाट निकालिदिन्छु, तँलाई यो घरमा राख्दिनँ, तेरो यो घरमा केही अधिकार छैन भन्दै कस्तो अभद्र व्यवहार गर्नुहुन्छ। मुटु फुटेर आउँछ, रुन मन लाग्छ, भक्कानो छुटेर आउँछ। दिदी म के गर्नु दिदी? सायद श्रीमानले पर स्त्रीसँगै लागेर यस्तो भएरै आज यस्ता यस्ता प्रब्लम आएको होला, तर यो कुरा श्रीमानले बुझ्दैन। अझ धेरै मुटु दुख्ने शब्द त श्रीमानले भन्ने, तसँग बस्नु, तसँग जिन्दगी बिताउनु त मलाई सजाय जस्तो लाग्छ, हरेक दिन कैदीको जिन्दगी भोगे जस्तो लाग्छ, तसँग विवाह गर्नु नै मेरो गल्ती हो, तसँग जिन्दगी बिताउनु त मेरो नर्कको जिन्दगी हो, मलाई डिभोर्स they भन्दै हरेकचोटि वचन लाउनुहुन्छ। म के गर्नु दिजु भन्नुभएको रहेछ। बहिनी, तपाईँ त्यो व्यक्तिलाई छोडेर अर्कैसँग जिन्दगी नयाँ श्रेयले चलाउन चाहनुहुन्छ भने अलग कुरा, होइन भने म के भन्छु भने डिभोर्स नदिनुस्, नछोड्नु त्यसलाई। तपाईँको सन्तान पनि छ नि, होइन? अनि तपाईँले दुःख गरेर जन्माउनु भयो, अब तपाईँले डिभोर्स दिएर त्यो सन्तानलाई एक्लै सङ्घर्ष गरेर किन दुःख गर्नुहुन्छ? डिभोर्स दिएर अर्को पर स्त्रीलाई त्यसको जिन्दगीमा आएर रोइला मचाउन किन दिनुहुन्छ? आज तपाईँको दुःख छ नि, भोलि त्यसको दिन आउँछ, दुःखको दिन आउँछ। आज तपाईँलाई रुवाउनेलाई भोलि तिनीहरूको झन् साउ ब्याज स्याज सहित रुने दिन आउँछ। तपाईँलाई रुवाउनेको पनि रुने दिन अवश्य आउँछ। डिभोर्स नदिनुस्, त्यहीसँग गरेर खानुस्, लड्नुस्। आखिर जीवन सङ्घर्ष हो नि, सधैँभरि खुसी नै खुसी, सुख नै सुख हुँदैन। आज तपाईँलाई दुःख छ, भोलि सुख आउँछ। जसरी दिनपछि रात हुन्छ, त्यस्तै जिन्दगी पनि त्यस्तै हो। गन्तव्य हिँड्दा हिँड्दै काहीँ खुड्किला, काहीँ खाल्टो आए भन्दैमा हरेस नखानुस्। यो जिन्दगी हो, बाँचुन्जेल, यो सास एकमुठी हुन्जेलसम्म हामीले यहाँ बाँच्नै पर्छ। आज त्यसलाई छोडेर अर्कोसँग जिन्दगी बिताउन विवाह गर्नुहुन्छ होला, फेरि सुरुदेखि लड्नुपर्छ। त्यो पनि गतिलो छ भन्ने के कुरा? पहिलो जिन्दगी, पहिलो माया, पहिलो खुसी त खुसी भएन भने अर्कोमा खुसी हुन्छ भन्ने के छ र? त्यस कारणले त्यही व्यक्तिसँग लड्नुहोस्, त्यही व्यक्तिसँग सङ्घर्ष गरेर खानुहोस्। त्यो व्यक्तिलाई डिभोर्स कहिले नदिनुहोस्। त्यसलाई
रङरलिया मनाएर रोइलो मचाउन नदिनुस्। मेरो यही छ हजुरलाई भन्नु।
यो कलियुग हो हजुर। अरूलाई दुःख पर्दाखेरि, अरू रुँदाखेरि चाहिँ त्यसको कर्मको फल हो, त्यसले भोग्नै पर्छ भन्छन्। अनि जब अरूलाई रुवाएर आफू रुने दिन आउँछ, अरूलाई दुःख दिएर आफ्नो दुःख कष्ट भोग्ने दिन आउँछ, अनि तब त्यही दुःख र त्यसलाई भन्ने गर्छन्, परीक्षा हुँदैछ मेरो जिन्दगीमा, एक दिन अवश्य सफल हुनेछु अरे। छेपारो जस्तो रङ फेर्ने व्यक्तिहरू, हिजो कसरी अरूलाई रुवाएको थियौ, आज तिम्रो रुने दिन आएको। दोग्लाहरू।